प्रधानमन्त्री बालेन शाहज्यू 5 वर्ष सरकारमा बस्नु पाएन भने ती प्रत्येक सांसदहरूको लागि बिनु कोइराला दिदीको कडाभन्दा कडा जवाब। उहाँले जे बोल्नुभयो 100% 100% करेक्ट बोल्नुभयो। उहाँलाई मनैदेखि सल्युट गर्न चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
खबरदार, यदि बालेन सरकार 5 वर्ष सरकार बन्न सकेन र तपाईहरुको खेलले गर्दा यहाँ सभापतिलाई प्रधानमन्त्री बनाउन खोजेको रहेछ भने हामी 3 करोड जनता घर घरबाट आएर जुन 76 जना होइन, अब नि 7600 जना मर्नु परे पनि सडक आउँछौँ नि। बालेन सरकारले लिएर आएको राम्रो भिजन नेपालको भन्दा पनि उहाँले महानगरपालिकामा, काठमाडौँ महानगरपालिकामा गरेको कामको मूल्याङ्कन गरेर बालेनलाई देखेर हामीले दुई तिहाईको सरकार एकदम नै दुई तिहाई दिएको नै बालेनलाई देखेर हो, बनाउन भनेर हामीले दुई तिहाई दिएको।
अब की बार बालेन सरकार भनेर चुपचाप घन्टी छाप गरे होइन, बालेनलाई प्रधानमन्त्री बनाउने।
आज आएर बालेनलाई सल्लाह गर्नु भएको छ कि छैन सोडिमजी तपाईँले हामीलाई ट्याक्सको दायरामा बढाउन र हाम्रो पाइरहेको हाम्रो बिमा सुविधा तपाईँले खारिज गर्ने र अर्को कुरा तपाईँले शिक्षामा ट्याक्स लाउनु, शिक्षा निःशुल्क दिनुपर्छ भने खोक्रे भाषण किन गर्नुभएको त? केपी शर्मा ओलीले पानी जहाज लिएर आएको जस्तो तपाईँले झुटो बोल्नुभयो।
हेर्नुहोस् त रोगदेखि यहाँ बिनु म्याम
यो एकदम नै तपाईँहरूले गलत गर्नुभएको छ। यसको चाहिँ हिसाब किताब तपाईँहरूले दिनै पर्छ हामीलाई।
यहाँ हेर्नुहोस् भिडियो, यो त अति भएन र।
यहाँ त हामी नेपाली जनतालाई मार्न खोज्नु भयो होइन, उहाँहरूसँग पो पैसा छ, पावर छ र जति पनि उहाँहरूसँग त अरबौँ सुन छ, अरबौँ पैसा छ। हामी गरिब नेपाली 20 रुपियाँको मकै पोलेर तपाईँहरूलाई ट्याक्स तिरेर तपाईँको स्वकीय सचिव पाल्ने हैसियत हाम्रो छैन। यो कुरा विचार गर्नुहोस्। र स्वर्णिम वाग्लेजी, अर्को कुरा, विष्णु पौडेललाई तपाईँहरूले छोड्नु नै थियो भने किन समाउनु भयो?
ओहो।
र एउटा सुकुम्बासीको अरबौँ सम्पत्ति हुँदा तपाईँले लगेर थुन्नुभयो र एउटा सुकुम्बासी खान नपाएर दिनरात रोएका छन् होल्डिङ सेन्टरमा। खबरदार, यदि बालेन सरकार 5 वर्ष सरकार बन्न सकेन र तपाईँहरूको खेलले गर्दा यहाँ सभापतिलाई प्रधानमन्त्री बनाउन खोजेको रहेछ भने हामी 3 करोड जनता घर घरबाट आएर जुन 76 जना होइन, अब नि 7600 जना मर्नु परे पनि सडक आउँछौँ नि। बालेनको एउटा रौँ हल्लाउन सक्दैन। बालेन 5 वर्षसम्म प्रधानमन्त्री बनाएन र रासोपाको कुनै पनि मान्छे प्रधानमन्त्री बन्ने दुस्साहस गर्यो भने नि नेपाली जनताले छोड्दैन। जसरी केपी शर्मा ओलीलाई बाध्य बनाएका थिए हेलिकप्टर चढ्न, त्यसै गरी बाध्य बनाउँछन् नेपाली जनताले। ढुक्क बन्नुहोस्, हामीलाई बालेन सरकार 5 वर्ष चाहिन्छ। मै आउँछु, यसमा दुई मात्रै छैन, मै आउँछु, मेरै नेतृत्व लिएर म मान्छे जान्छु। किनभने मेरो देश बनाउन भनेर मैले दुई तिहाईको सरकार मागेको हो र दुई तिहाईको सरकार दिनलाई सबैलाई हात जोडी जोडी 10वटा जिल्ला गएर दुई तिहाईको सरकार दिनुहोस्। किनभने यी भ्रष्ट दलालहरूले गठबन्धन गरेर हाम्रो देश सके, अब दुई तिहाई दिएर सिङ्गल सरकार बनाएर देश बनाउनुपर्छ भन्ने हाम्रो मान्यता। उहाँहरू नेपाली जनतालाई यहाँ क्या छ यहाँ क्या छ र दोहोरो चरित्र ननिकाल्नुहोस्।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।